अब नेपालबाट ४५,०००मै जापान पुगिने। नेपाल एयरलाइन्सले काठमाडौँबाट जापानको ओसाका उडानको भाडा दर निर्धारण गरेको छ। जापानको नागरिक उड्डयन नियामकले स्वीकृत गरेको भाडा दर नै लागू हुने एयरलाइन्सले जानकारी दिएको छ। असार १९ गतेदेखि उडान सुरु गर्ने घोषणा गरेको एयरलाइन्सले भाडा दर ४५,००० रहने र दुईतर्फी भाडा दर ७७,००० हुने एयरलाइन्सका जानकारी दिएको छ। भाडा दर स्वीकृत भएको र अन्य कागजी प्रक्रिया मिलाउन बित्तिकै टिकेटिङको काम सुरु गरिने एयरलाइन्सका सहप्रवक्ता नवराज कोइरालाले जानकारी दिए। एयरलाइन्सले काठमाडौँबाट जापानको ओसाका हप्तामा ३ सिधा उडान गर्ने बताएको छ। असार १९ गते उडान सुरु गर्ने एयरलाइन्सले जानकारी दिएको छ। एयरलाइन्सले लामो गन्तव्य उडान गर्ने भन्दै ल्याएको वाइड बडीले गन्तव्य नपाउँदा छोटो दूरीकै गन्तव्यमा आधा क्षमतामा उडिरहेका छन्। नेपाल एयरलाइन्सले १३ वर्षदेखि उडान सन् २००७मा जापानको उडान बन्द गरेको थियो। चीनको सांघाईबाट ओसाका कन्साई अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गरेको एयरलाइन्सले जहाज अभावमा बन्द गरेको थियो। त्यसपछि जापानले प्रत्यक्ष हवाई सम्पर्क नहुँदा भाडा महँगो मात्र होइन, झन्झटिलो हुनुका साथै जापानबाट नेपाल आउने पर्यटकको कमी समेत भएको थियो। नेपाल र जापान बीच द्विपक्षीय हवाई सम्झौता अनुसार नेपाल एयरलाइन्सले जापानको हानेदा एयरपोर्ट बाहेक अरू सबै विमानस्थलमा उडान तथा अवतरण गर्न पाउनेछन्। सम्झौता अनुसार नेपालले हप्ताको १४ देखि २ उडान नेपालबाट विभिन्न सहरमा गर्न मिल्नेछ। नेपालले हालसम्म ३९ देशसँग हवाई सम्झौता गरेको छ।